Hello guys, welcome back to my another vlog. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म जाँदैछु हाम्रो फुपूको घर। बेलुका 4-5 बजिसकेको छ। बाटोमा चाहिँ जङ्गल छ। म हजुरहरूलाई गएको भिडियो त बनाउन सक्दैन होला, म हजुरहरूलाई पुगेपछि देखाउँछु ल। यहाँ मेरो छोरी रेडी हुनुभएको छ, खुसी हुनुहुन्छ। Hello baby, ओहो ह्याप्पी। कहाँ जाने हामी आज? आमाको घर। ए मिठी खाने हो कि होइन आमाको घर खाने? हस् ल, अब हामी जान लागेको गाइस। भिडियो खिच्नै पाइँदैन, ड्राइभर आफै हो। यता यहाँ यिनीहरू उस गर्दैछ। अब जान्छौँ, कोही कोही बिच बिचमा देखायो भने देखायो, नत्र म हजुरहरूलाई दिदीकै घर गएपछि देखाउँछु ल। यति धेरै एक्साइटेड छु नि म दिदीको घर जान। 3 वर्ष भयो नगएको, अहिले जाँदैछु। हाम्रो फुपूहरू हुनुहुन्छ त्यहाँ टन्नै, म हजुरहरूलाई हाम्रो फुपूहरू देखाउँछु।
यता त जङ्गल पनि रहेछ हौ। पुरै जङ्गल हो। ओ हेर्नु त, यस्तो बाक्लो जङ्गल रहेछ। यता पनि जङ्गल छ, यता पनि जङ्गल छ, जङ्गलै जङ्गल छ यतातिर चाहिँ। अगाडि त जङ्गल। फाइनली गाउँ आइपुग्यो है गाइस।
पुरै सुकुम्बासी बस्थ्यो, अहिले पछि लालपूर्जाले पनि
हो र,
पुरै सुकुम्बासी वन फालेर बसेको त नि।
यो त पुरै सुकुम्बास। ऊ बुटा नै यत्रो ठुल्ठुलो रहेछ है, अझै पनि बुटा ठुल्ठुलो रहेछ कि बिचबिचमा। ला भैँसी त किलै बोकेर हिँडेछ। अब हान्छ क्या।
आइपुग्यौँ हामी भन्दा नि आइपुग्नै लाग्यौँ। यति धेरै धुलो नि, मेरो फेसभरि धुलै धुलो हौ। घरबाट हिँड्दा अलि चमक थियो फेसमा, अहिले त माग्ने जस्तो भएको म। त्यही पनि हामी खुसी नै छौँ। यता हाम्रो सानो मान्छे निदाएर बस्नुभएको थियो, कता जानुभयो।
सानो मान्छे।
अब हामी लगभग 4-5 मिनटमा त पुग्छौँ होला हाम्रो दिदीको घर। अब दिदीको घर गएपछि देखाउँछौँ तपाईँहरूलाई। फाइनल्ली दिदीको घर आयो, दिदीसँग भेट भयो। कस्तो लाग्यो दिदी? अब हामी अर्को दिदीको घर जान्छौँ। यहीँ नजिकै छ, हिँड्दै हिँड्दै जान्छौँ।
दिदीले नजर नलागोस् भनेर कत्रो टिको लगाइदिनु त नानी। नजर त लाग्दैन होला छोरी यत्रो टिका लगाएपछि त, होइन? प्रतीक्षा हिँड्दैछ यहाँ झोला बोकेर। अब हामी जान्छौँ। यता यताको भ्यू यस्तो छ, पुरै गाउँ एरिया क्या न। फाइनली दिदीको घर आयौँ, खानासाना खायौँ। अब सुत्ने बेला भयो हाम्रो। यस्तै यस्तै भिडियो लिएर आउँछौँ। कस्तो लाग्छ सबैले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मेरी छोरी यस्तो मात्तिकी छिन्, कस्तो नराम्री भइकी मेरी बेहुतुली। बाई भनिदेऊ।